हामीलाई नगरपालिका सञ्चालन गर्नका लागि आवश्यक पर्ने केही कानुनहरू हामी निर्माण गरिरहेका छौँ। त्यसमा हामीले लगभग 29-30 वटा कानुनहरू निर्माण गरिसकेका छौँ। त्यसमा हाम्रो 9वटा जति ऐन हामीले बनाइसकेका छौँ। 15वटा भन्दा बढी हाम्रा कार्यविधिहरू बनेका छन्। 5-6वटा नियमावली बनेका छन्। र यो कस्तो हुँदो रहेछ भने कुनै कार्यक्रमहरू गर्नु पर्यो भने थप कार्यविधिहरू बनाएर गर्नुपर्ने भएको हुनाले चाहिँ के भने अरू सङ्ख्यामा बढेको पनि छ कार्यक्रमका हिसाबले। यसरी हामी गएका छौँ। भनेपछि खास गरेर नगरपालिकाको सहकारी ऐन हामीले निर्माण गरेका छौँ। त्यस्तै महालक्ष्मी नगरपालिका शिक्षा सम्बन्धी ऐन हामीले निर्माण गरेका छौँ। कृषि व्यवसाय प्रवर्धन ऐन होइन, यस्ता ऐनहरू हामीलाई आवश्यक पर्ने ऐन कानुनहरू हामी बनाउँदै गएका छौँ।
कानुन निर्माण भइसक्नु पर्ने र हुन नसकेको त्यस्तो कानुनको के के छ?
अब केही त हामीसँग केही कमजोरीहरू पनि छन्। हामीसँग मेन पावरहरू यथेष्ट मेन पावर नभएको कारणले पनि केही अड्किएको छ। अर्को चिज कानुनसँग सम्बन्धित पनि हामीलाई चाहियो नि त। अर्को चिज अब कानुन चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँलाई तल्लो कानुन माथिल्लो कानुनसँग बाजिन गए तल्लो कानुन स्वतः रद्द। हामीलाई 22वटा अधिकारहरू एकल अधिकारको रूपमा त दिएको छ नेपाल सरकारले, मतलब संविधानले। अब 22वटा एकल अधिकारमा पनि तिनै अधिकारहरू चाहिँ प्रदेश कानुनमा पनि पर्छ र केन्द्रले बनाउने कानुनमा पनि पर्छ, कतिपय साझा अधिकारभित्र पनि पर्छन्। त्यो भएको हुनाले पनि हाम्रा माथिका कानुनहरू चाहिँ फाइनल नहुन्जेल हामीले तल बनाउने, हामीले स्थानीय सरकारले बनाउने कानुनहरू फाइनल गर्न नसकेको अवस्था पनि छ।
केन्द्रीय सरकार या प्रदेश सरकारले बनाउनु पर्ने कानुन रोकिँदा त्यस सम्बद्ध कानुनहरू निर्माणमा अड्चन छ।
केही समस्याहरू छन्।